झिल्के छ ज्यान त्यस्तै छ मन, हल्कामा हल्का लारे भन।
को हुनुहुन्छ हौ?
यो त गोठालो हो, तस्करीको नाइके हो।
नहीं, मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े भाइ।
म यो मन्त्री चाहिँ धेरै बस्दैन। म चाहिँ मन्त्री बढीमा 3 वर्ष बस्छु भन्ने मेरो मनमा नै गुनिरहेको छु। म त युवा नै हो हैन, तर अलिकति 72 वर्ष पुगेको युवा हो हैन। म 30 वर्षको हो नै भनेको छु जहिले पनि। त्यस कारणले युवाहरूलाई चाहिँ हस्तान्तरण गर्नै पर्छ भन्ने मान्यताको मान्छे हुँ म।
माननीय सदस्य दीपकराज बोहरा, समय 7 मिनेट। मान्य सदस्य दीपकराज बोहरा, एकैछिन पर्खनुहोस्। मान्य सदस्य खुसबु ओली, के विषयमा नियमापत्ति? नियमावलीको नियम कति?
प्यारी समझ गई।
उहाँलाई माइक दिनुहोस्, 1 मिनटमा आफ्नो कुरा राख्नु।
हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै।
ए समली, यहाँ आऊ।
ए रहा नहीं जाता।
मलाई यहाँ जाडो भयो यहाँ बस्नु।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
सम्माननीय प्रधानमन्त्री श्री रामचन्द्र पौडेलको
प्रधानमन्त्री श्री रामचन्द्र पौडेल।
ये कैसे हो गया?
दुर्बे उठ, दुर्बे उठ न, उठ उठ दुर्बे, बिर्सिस के हो, उठ न।
तपाईहरुलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो।
कति मिच्यो त? राति मिचेको हो कि दिउँसो मिचेको हो कि त्यहाँको नेपालीहरू के काम गरिबस्यो त?
बात त सही है।
यो हाम्रो के कमजोरी हो? हाम्रोमा मिचे हेर।
डिप्रेसन।
ढुङ्गा भेटे ढुङ्गाले हान्छौँ, बन्दुक भेटे बन्दुक, खुकुरी भेटे खुकुरीले मिच्दैछौँ आफ्नो सिमाना मिच्नको लागि।
यही नहीं, अभी और सुनिए।
बालेन शाहको नुहाउँदा नुहाउँदै कच्छा खुस्को भने ऊ नाङ्गै भयो भने यिनी रासपा घन्टीवालाले बालेन शाहको हेत्तेरी बालेन शाहको त अङ्गबाट शिवलिङ्ग उत्पत्ति भएछन् भनेर नमस्कार गर्ने भए, पूजा गर्ने भए। उसको विकल्प त कोही बोल्न सकेन। तपाईँ हामी बोल्दा अभियोग लाग्छ।
मान्य सदस्य पुरुषोत्तम सुप्रभात यादव।
Honorable Speaker, sir.
Honorable Speaker, sir.
कौन है ये लोग?
Fundamental right, women empowerment, gender equality, sanitary pads, basic necessity, social justice, social justice. Honorable Speaker, sir, any state that treat menstruation as a source of revenue lose the moral authority to speak
हे भगवान, ये क्या हो रहा है?
about equality, dignity and women empowerment. Syntax, health, sanitary pad, dignity, health, equal opportunity, syntax for sanitary pad, no more red tax.
ChatGPT.
Thank you.
के बोले भाइ? के बोले?
Tax.
के बोले? के बोले?
Tax.
Tax.
के जथाभावी बोले?
Tax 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 tax.
के बोलेर मरेको यो?
के को नियमापत्ति, के नियमावलीको कुन नियमापत्ति के को लागि उठ्नु भएको छ? मान्य सदस्य आरएन राईलाई 2 मिनट समय दिन्छु। 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्। अरू मान्य सदस्यहरू राख्नु। मान्य सदस्य निष्कल राईलाई।
अरे मालिक, वो थोड़ा सा गलती हो गई।
मान्य सदस्य निष्कल राई।
रमेश परसाई नि मरि मरि ताली हान्दै थियो मेरो भतिजो नि। यो हाम्रो परसाई परिवारमा नि मेरो भतिजोले सबै बुझेछ क्या। फेरि म छक्क पर्छु मेरो भतिजोसँग नि, ताली हान्दैछ मरिमरि। कहाँ गएर यो मान्छे फस्यो, यस्तो सिधा मान्छे भन्दैछु। मिठो शब्दमा अब स्वर्णिम वाग्लेले बोले, सबैले ताली बजाए।
हर्कजीले राजीनामा माग्नु भएको छ प्रधानमन्त्रीज्यूको। मूर्ख, त्यसको दिमागमा गु गरेको।
कति तरुनी र तन्नेरीको पछि मात्रै लाग्ने तिमीहरू, कहिलेकाहीँ त्यसो श्रमदानमा पनि आउन।
नहीं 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 साळुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
ए आएको थियौँ फेरि फर्केर हाइकिङ आएको।
हो र?
हजुर।
अघि आएको थियो?
हजुर आएको थियो।
अब्बुई के भन्छौ, होइन होला हौ।
आएर अनि हामी हाइकिङ आएको, त्यही भएर रात परेको।
सदनको गरिमा यसरी कायम हुन सक्दैन। कि त प्रधानमन्त्रीज्यूलाई यहाँले बोलाइदिनु पर्यो, होइन भने त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो। म अलिकति बदमास विद्यार्थी जस्तो पनि देखा परिरहेको छु। सबैजना हाँसी पनि राख्नु भएको छ। यो दुईटा मध्ये यहाँले कुन चाहिँ नियम आज लागू गर्नुहुन्छ, म यो कुरा राख्न चाहन्छु सभामुख महोदय।
कसलाई रुलिङ गर्ने, कसलाई रुलिङ नगर्ने, यसरी रुलिङ गर्नुहोस् भनेर सभामुखलाई निर्देशन दिने त्यो प्र्याक्टिस छ जस्तो मलाई लाग्दैन मान्य सदस्य।
मुझे अपने घर जाना है।
वो अलग ही लेवल का बंदा था।
Meanwhile,
सबभन्दा अनुशासित विद्यार्थी मै हो। म त बोल्दा नि बोल्दिनँ, केही पनि गर्दिनँ।
कुन पक्षको तपाईँ?
म एकदम निष्पक्षको।
डिप्लोमेटिक एन्सर तपाईँ दिँदै हुनुहुन्छ। मलाई कालापानी लिम्पियाधुरा लिपुलेख कुन जिल्लामा छ?
खत्तम।
होइन, यो चाहिँ हजुरलाई अब देशको हरेक कुना, म त मोरङ 5लाई प्रतिनिधित्व
क्या बात कर रहे हैं?
होइन, कालापानी लिम्पियाधुरा लिपुलेख कुन जिल्लामा पर्छ त्यति मात्रै मैले सोधेँ।
मलाई थाहा भएन हजुर। हजुरलाई थाहा छ? मलाई पनि जानकारी सेयर गरिदिनुहोस् हजुर।
गजब बेइज्जती है।
संविधान भएको देश, खाने धान नभएको देश, संविधानको धारै धारा भएको देश, पानीको धारा नभएको देश।
अरे बस कर, रुलाएगा क्या?
नहीं। विधि र विधान भएको देश तर बाटो र यात्रा गर्ने साधन नभएको देश, कानुन भएको देश, खाने नुन नभएको देश।
तपाईँले एउटा संसदमा के भन्नुभयो भने कि त प्रधानमन्त्री आउनुपर्छ कि त मलाई निकाल्नुपर्छ भन्ने।
हो, त्यो संसदमा दुईजना बदमास छौँ, एउटा बालेन शाह, अर्को हर्क साम्पाङ, होइन?
बालेन शाहलाई कारवाही गर्न सकेन भने हर्क साम्पाङलाई गर्नु भनेको दुइटै गर्न सक्नु भएन।
हाय हाय, इतना सुकून।
Not bad, not bad. Now you.
हरेक साल ऋण थप्दै गइरहेछ।
मान्य सदस्य, अटो सेटअप छ, यसमा मैले त काटेको होइन।
Whose thug life do you want to see in the next video? Comment below.